2082 चैत्र 13 गते गठन भएको बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारमा गृहमन्त्री बनेका सुधन गुरुङले सेयर कारोबार र सम्पत्ति विवरणमा प्रश्न उठेपछि नैतिकताका आधारमा पदबाट राजीनामा दिएको एक साता बितिसकेको छ। तर पनि सुधन न त दोषी ठहर भएका छन्, न त क्लिन चिट नै पाएका छन्। यसरी हेर्दा देशमा नैतिकताको खडेरी परिरहेका बेला नैतिकताको आधारमा गृहमन्त्री जस्तो पदबाट राजीनामा दिने सुधनमाथि अहिले अन्याय भइरहेको देखिन्छ। गुरुङलाई जुन आरोप सामाजिक सञ्जाल र मिडियाहरूमा लागेको थियो, त्यो गृहमन्त्री पदबाटै राजीनामा नै गरिहाल्नुपर्ने प्रकृतिको थिएन। तथापि गुरुङले राजीनामा गरिसकेका छन्। तर अझै उनका बारेमा किन छानबिन गर्न ढिलो गरिँदैछ भन्ने प्रश्न आम नागरिकले गर्न थालेका छन्। कतै गुरुङले सुरु गरेको आक्रामक कारबाहीका कारण नै उनलाई निशाना त बनाइएको होइन भन्ने आशंका पनि उठ्न थालेको छ। चैत्र 13 गते देशको गृहमन्त्रीमा बहाली भएका सुधनले नैतिकताका लागि भन्दै वैशाख 9 गते पदबाट राजीनामा दिए। उनले जम्मा 27 दिन गृहमन्त्रीको पद सम्हालेका थिए। सुधनले पदबाट राजीनामा दिँदा आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिँदै पदमा रहँदा कुनै प्रकारको स्वार्थ नदेखियोस् भन्ने उद्देश्यले राजीनामा दिएको स्पष्ट पारेका थिए। गुरुङले देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग बढिरहेको सन्दर्भमा सार्वजनिक जीवन स्वच्छ र उत्तरदायी हुनुपर्ने बताएका थिए। गुरुङ आफ्नो सम्पत्ति सार्वजनिक गरेसँगै सेयर सम्बन्धी विवादमा तानिएका थिए। उनले पदबाट राजीनामा दिएको एक साता बितिसक्दा पनि सरकारले अहिलेसम्म छानबिनका लागि कुनै पनि प्रक्रिया अघि बढाएको छैन। गृहमन्त्रीका रूपमा बालेन्द्र सरकारमा सबैभन्दा प्रभावकारी काम गरेका गुरुङ पनि राजीनामा दिएसँगै मौन छन्। गृहमन्त्री हुँदा सबैको ध्यान गुरुङतिर हुने गर्थ्यो। बिहान उठ्ने बित्तिकै आज कति विकेट झर्ने हो भन्दै सामाजिक सञ्जालमा सर्वसाधारणले पोस्ट गर्थे भने गृहमन्त्री गुरुङको सुरुवात फेसबुकमा गुड मर्निङ लेखेर हुन्थ्यो। आफूले गरेका हरेक कुरा गृहमन्त्री हुँदा सामाजिक सञ्जालमा जानकारी गराउँथे। तर पदबाट राजीनामा दिएपछि गुरुङ सामाजिक सञ्जालमा पनि त्यति सक्रिय छैनन् भने सार्वजनिक कार्यक्रममा पनि देखिएका छैनन्। गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा विरोध सुरु भएपछि उनले पटक पटक प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेलाई भेटेका थिए। धेरैले सुधनको राजीनामा आउँदैन भन्ने अड्कल समेत काटेका थिए। राजीनामा दिने अघिल्लो रात अबेरसम्म पनि गृहमन्त्री गुरुङ सुरक्षा निकायका प्रमुखहरूसँग महत्त्वपूर्ण फाइलहरू खोल्ने विषयमा छलफलमा व्यस्त देखिन्थे। तर सामाजिक सञ्जालमा उठेका प्रश्नका आधारमा गुरुङले पदबाट राजीनामा दिए। अहिलेसम्म गृहमन्त्री पदमा कसैलाई नियुक्त गरिएको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले नै उक्त पद राखेका छन्। राजीनामा वा पदमुक्ति पारदर्शिता वा नैतिकताको प्रश्नको अन्तिम विकल्प हुनुपर्छ, यसलाई पहिलो रोजाइ बनाइनु हुँदैन भन्ने तर्क विश्लेषकहरूको छ। सार्वजनिक पदमा आसीन व्यक्तित्व विरुद्ध सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा उठ्ने आरोप, विशेष गरी सम्पत्ति आर्जन, पारदर्शिता र उत्तरदायित्वसँग सम्बन्धित प्रश्नकै भरमा पदबाट राजीनामा गर्नु ठिक हो कि बेठिक भन्ने बहस गुरुङको राजीनामाले उठाएको छ। गृहमन्त्री सुधन गुरुङ विरुद्ध Star Micro Insurance Company Limited र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा सेयर लगानीमा लिएर सार्वजनिक रूपमा गम्भीर प्रश्न उठे, जसका कारण उनले नैतिकताका आधारमा गृहमन्त्री पदबाट राजीनामा दिए। यसअघि बाले नेतृत्वको सरकारबाट सुशासन र पारदर्शिताका आधारमा अर्का श्रम मन्त्रीको राजीनामा भइसकेको छ। यसरी पत्र पत्रिका र सामाजिक सञ्जालमा आएका रिपोर्ट, सूचना र देखिएका सतही प्रमाणका आधारबाट सिर्जित सार्वजनिक दबावका कारण सार्वजनिक पदमा रहेका व्यक्ति तुरन्तै पदमुक्त हुँदै जाने हो भने यस्ता कदमले निम्त्याउने कानुनी जटिलता, संवैधानिक मर्यादा एवं विधि सम्मत उत्तरदायित्वको सीमालाई कसरी कायम राख्न सकिन्छ भन्ने प्रश्न उठ्न थालेको छ। दीपक भट्ट र शङ्कर समूहबीच सुधनको व्यापारिक साझेदारीको आरोप विवादित बीमा कम्पनीमा गरिएको सेयर लगानीमा गएर जोडिन्छ। गुरुङले 29 चैत्रमा सार्वजनिक गरिएको सम्पत्ति विवरणमा सो लगानीबारे उल्लेख नभएको भन्ने आरोप छ। यसैगरी गुरुङले सेयर खरिद तथा अन्य अचल सम्पत्ति आर्जनको स्रोत प्रमाणित नभएको दावी गरिएको छ। यी तीनवटा बुँदालाई छुट्टा छुट्टै विधि र मापदण्ड अन्तर्गत हेर्ने हो भने स्थापित प्रमाण बिना लगाइएका आरोपका आधारमा तत्काल पदमुक्तिको माग गर्नुले केवल प्रशासनिक स्थिरतामा असर मात्र गर्दैन, यसले विधि सम्मत पद्धति र प्रक्रियाको मूल सारको समेत अवमूल्यन हुन सक्ने खतरा रहेको कानुनविदहरूको भनाइ छ। पदमा रहेका कुनै पनि व्यक्तिले सार्वजनिक गरेको सम्पत्ति कानुनी प्रक्रिया अनुसार स्रोत सम्बन्धी प्रश्न उठेमा वा विवाद उत्पन्न भएमा सरकारवाला निकायले प्रमाण माग्न सक्छ। कुनै व्यक्तिको सम्पत्तिको परिमाण वा प्रकृति हेरेर मात्र त्यस्तो सम्पत्ति भ्रष्टाचार गरी वा अनियमिततापूर्वक कमाएको वा आर्जन गरेको भनी पूर्वानुमान गर्नु विधि वा न्यायसम्मत हुँदैन। यो सिद्धान्त केवल एक व्यक्ति विशेषमा केन्द्रित भएर लागू हुँदैन, बरु सम्पूर्ण सार्वजनिक सेवा र राजनैतिक पदमा आसीन सबैलाई समान रूपमा लागू हुनुपर्छ। सुदन गुरुङलाई लागेको आरोप पनि यही हो। उनले सार्वजनिक गरेको सम्पत्तिको स्रोत अवश्य पनि खुलाउनुपर्छ। यदि खुलाउन सकेनन् भने त्यसपछि उनीमाथि प्रश्न उठ्छ, राज्यको कानुन अनुसार कारवाही पनि हुन्छ होला। तर सामाजिक सञ्जालमा कुरा उठ्न साथ पहिला राजीनामा दिने अनि मात्र उनका कुरा सुन्ने भन्ने त नहुनुपर्ने हो। प्रारम्भिक छानबिनको प्रतिवेदन वा सिफारिसबाट निजको सम्पत्तिको स्रोत अस्पष्ट वा विवादित देखिएमा मात्र निजले पदबाट राजीनामा दिनु न्याय र नैतिकताका दृष्टिले उचित हुनुपर्ने हो। तर यहाँ त्यो सिद्धान्त लागू भएन। प्रमाणको भार आरोप लगाउने पक्षकै रहन्छ र त्यसको प्रारम्भिक पुष्टि नभएसम्म पदमुक्ति जस्ता गम्भीर कारवाही अघि बढाउनु कानुनी र संवैधानिक व्यवस्था विपरीत देखिन्छ। तर पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले यतिसम्म ख्याल गरेको देखिँदैन। अनि त्यति मात्र होइन, पदबाट अनुसन्धान गर्न सहज होस् भन्दै गृहमन्त्रीले राजीनामा दिएको एक साता बितिसक्दा पनि सत्य तथ्य बाहिर ल्याउन नसक्नु सुदनमाथिको दोस्रो अन्याय हो। उनका लागि गृहमन्त्रीको पद छोड्नुभन्दा उनीमाथि लागेको आरोपको पीडा बढी होला। त्यसैले तत्काल सरकारले सुदन गुरुङका बारेमा सत्य तथ्य बाहिर ल्याउनुपर्छ, नत्र केही गर्छु भनेर हिँडेको एउटा हिम्मती व्यक्तिलाई आक्षेपको भारीले थिचिराख्नु हुँदैन। सुदन गृहमन्त्रीको शपथ खाए लगत्तै हाई प्रोफाइलहरू पक्राउ गर्ने दौडधुपमा लागेका थिए। गृहमन्त्रीको शपथ खाएकै राति प्रहरी मुख्यालयमा गएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिए। गृहमन्त्रीको दबावमा परेर प्रहरीले भोलिपल्ट बिहानै नेताहरूलाई पक्राउ गर्यो। दुई हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्न सफल भएपछि सुदन एकाएक हिरो भए। सामाजिक सञ्जालमा उनको हाई हाई सुरु भयो। यसबाट हौसिएर उनले धमाधम नेतादेखि व्यापारीसम्ममा धरपकड अभियान चलाए। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्ट पक्राउ परे। त्यसपछि उद्योगी शङ्कर अग्रवाल र सुलभ अग्रवाल समेत पक्राउ परेका थिए। गुरुङ अझै पनि ठूला नेता र व्यापारीका फाइल खोल्न चाहन्थे। यद्यपि पक्राउ गर्ने परिपक्व आधार नदेखिएको भन्दै अदालतले सुदनको कार्यकालमा पक्राउ परेका मध्ये अहिलेसम्म दीपक भट्ट र सुलभ बाहेक सबैलाई रिहा गरिसकेको छ। जेनजी आन्दोलनबाट उदाएका सुदन 7 महिनासम्म नेपाली राजनीतिमा कुनै न कुनै रूपमा चर्चामा रहिरहेका थिए। बालेन सरकारमा भएका मन्त्रीमध्ये केही गर्न खोज्ने र केही गर्न सक्ने हिम्मत भएका मन्त्रीका रूपमा सुदनले आफूलाई छोटो समयमा स्थापित गरेका थिए। वास्तवमै गृहमन्त्री भएपछि सुदनको क्रियाशीलता भने लोभ लाग्दो थियो। दिन रात नभनी उनी यत्र तत्र दौडिरहेका थिए। काम गर्ने हुटुटी देखिएका पनि थिए। प्रहरी चौकीको अवस्थादेखि प्रहरीले लगाउने लुगासम्म ध्यान पुर्याएका थिए। यहाँसम्म कि प्रहरीका कुनै तल्लो इकाइमा काम भएन भने जनताले सिधै गृहमन्त्री गुरुङ कहाँ उजुरी गर्छौं समेत भन्न थालेका थिए। यसले पनि के देखाउँछ भने गुरुङप्रति जनताको आशा र विश्वास दुवै जागेको थियो। धेरैले भन्थे बालेन सरकारको मन्त्री भनेको सुदन जस्तो हुनुपर्छ। गुरुङको बहिर्गमनसँगै गृह मन्त्रालय खाली छ, जसले छोटो समयमा नै आशा जगाएको थियो। उसैले यतिसम्म बितिसक्दा पनि न त उनी दोषी ठहर भएका छन्, न त निर्दोषको क्लिन चिट नै पाएका छन्।